नेपालीमा एउटा प्रचलित उखानको आधारमा म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु है। विशेष गरी नेपालीमा एउटा उखान छ है, उखुको टुप्पा मुलाको फेद, भतुवा पाली घरको छेद। पहाड तराई अनि डुवर्सले 15 वर्षदेखिको एक हिसाबले भतुवा पालिरहेको अवस्था छ। भतुवा भनेर भन्दाखेरि जो पिशाच हो, जो चाहिँ अभिशाप हो, जो एउटा जिटिएको रूपमा हामीले हेरिरहेछौँ। अनि यो चुनावभन्दा अगाडिसम्ममा तपाईँले यो जिटिएलाई एउटा रोगको, एउटा बिमारीको एउटा संज्ञा दिनुभएको थियो अघि। यो भतुवा कहिले हट्ने हो, यो रोग अब कहिले हट्ने हो, यसको अलिकति तपाईँले
जिटिएलाई चाहिँ मनपरी नाम दिनु, जनतालाई चाहिँ नभन्नु भतुवा भनेर, बुझ्नुभयो नि? जनता मैले अघि नै भने, हामीहरू ईश्वरको स्वरूप हो जनता जनार्दन भनेको। र जिटिएको अब बेसी कुरा पनि गर्नु हुँदैन, बुझ्नुभयो नि? यो मैले अस्ति नै भनेको थिएँ, हेर्नुहोस्, 4 तारिक बादमा जिटिए खारिज भइसकिरहेछ, यसको अस्तित्व नै छैन। हेर्नुहोस्, अब त कागजी कारवाही त फर्मेलिटी बाँकी छ। अब म त्यो डिटेलमा जानु पर्दाखेरि म धेरै कुरा भन्न सक्छु, तर यो मरेको लास जस्तो जसमा आत्मा छैन, बुझ्नुभयो नि? अब खालि त्यो डढाउन मात्रै बाँकी छ।